डाक्टर अनिल आउनुभएको छ, माफ गर्नुहोला, हामीले अलि चाँडो सुरु गरौँ। सर त टाइममै आउनुभएको हो। भारतीय कूटनीति
जीडी बक्सी कहाँबाट आइपुग्नु जस्तो
हो। हाम्रा धामी झाँक्रीहरू, हाम्रा गुरुहरू, हाम्रा वैदिक सनातन ज्ञानहरू यी उत्प्रेरणाका चिज हुन्। तर सबै खालका मानसिक रोगमा ध्यानले जो धामी झाँक्री ठिक हुँदैन। तिनीहरूलाई कसैलाई डाक्टरै चाहिन्छ, कसैलाई मोटिभेटरले हुन्छ, कसैलाई चाहिँ काउन्सिलरले पनि हुन्छ। त्यसले गर्दा हामीले यो सूचना जरुरी पुर्याउनु परेको छ। किनभने धेरै मान्छेहरू म गुरु कहाँ धाएको 3 वर्ष भयो, अहिलेसम्म ठिक हुँदैन, बेलालाई छोड्छ, बेलालाई समाउँछ, होइन, बेला माताबाट उठ्दिने, होइन। अब यो बिमार हो कि साँच्चैकै देउता लागेको, यो क्लियर गर्नु जरुरी छ। न त धेरै मान्छे कडा खालका मनोरोगबाट ग्रसित हुने खतरा सोसियल मिडियाले बढाएको छ। मनोस्वास्थ्य मेरै लागि लेखेको किताब जस्तो लागिरहेछ मलाई, बिचमा ज मात्रै छुटेको हो। धन्यवाद उद्घोषिका दय डाक्टर साहिबा, सभाध्यक्षज्यू, डाक्टरका पनि डाक्टर मोहनराज शर्माज्यू, महाडाक्टर देशराज कुँवरज्यू। सुरुमा त म झुकेको थिएँ भारतीय कूटनीति।
जीडी बक्सी कहाँबाट आइपुग्नु जस्तो।
मेरो पेसा, क्षेत्र, विधा ख्याल ठट्टा गर्ने हो, तर आज विषय अलि गम्भीर छ। एउटा स्वभावको मान्छेलाई जबरजस्ती अर्को स्वभावमा बाँधिदिँदा त्यो मान्छेमा डिप्रेसन हुने खतरा हुन्छ। त्यसले गर्दा म आफू डिप्रेसनमा जान चाहन्न, म सेल्फ मोटिभेट हुन चाहन्छु र बीचबीचमा आफ्नो शैलीमा आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। डाक्टर सरोज ओझा भनेर सुनिरहेको, चिनिरहेको, जानिरहेको वजान थाहा छे डाक्टर साहब, यहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। मान्छेको मनलाई 25 वर्षको आफ्नो अनुभवले, त्यो 25 वर्ष बिचमा उहाँले कति हजार मान्छेको मनको अपरेसन गर्नुभयो होला। त्यो अपरेसनबाट निकालिएको यो निचोड हो। यो कमेडी गर्ने मान्छेहरू सधैँ ठट्टा गर्छन् होला, साइकियाट्रिकहरूलाई तनाव हुँदै हुँदैन होला, त्यसो होइन। ती मान्छेहरू मोर संवेदनशील हुन्छन्। संसारमा ब्रह्माण्डमा हुने घटनाहरूले सबभन्दा चाँडो तिनीहरूलाई नै छुन्छ, किनभने उनीहरू प्योर हुन्छन्। लोभ हुँदैन, मोह हुँदैन, घमण्ड हुँदैन, स्वार्थ हुँदैन, लिनु छैन, दिनु छैन, दुःख पनि उसैलाई हुन्छ। तर यति कुरो के हो कि उनीहरू त्यो दुःखबाट मुक्ति, तनावबाट मुक्ति, स्ट्रेसबाट बाहिर आउने उपाय चाहिँ उनीहरूलाई थाहा हुन्छ। म यहाँ आउँदा मेरो मनमा तीनटा कुरा चलिरहेका छन्। पहिलो, यो पुस्तक विमोचनको कार्यक्रम हो, त्यो पनि मनोस्वास्थ्यको। र दोस्रो, आज म मानसिक रूपमा ठिक छु, त्यही भएर सायद उहाँहरूले मलाई बोलाउनु भएको हो। र तेस्रो, मलाई पनि मनका कुरा गर्ने अनुमति छ, किनभने यो मनोस्वास्थ्य हो, बिचमा ज मात्रै छुटेको हुनसक्छ। मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि स्टिग्मा जुन लान्छना छ त्यसको बारेमा थोरै कुरा गर्न चाहन्छु कि हामी भन्न सक्छौँ आज मेरो घाँटी दुखेको छ, आज मेरो टाउको दुखेको छ, आज मेरो शरीर पोलिरहेको छ, तर हामी भन्न सक्दैनौँ आज मेरो मन दुखेको छ, आज मेरो मुड ठिक छैन, आज मेरो अलिकति मन चञ्चल भइरहेको छ, आज मेरो मन अलि अस्थिर छ, यो भन्न सक्दैनौँ हामी। किन? किनभने हाम्रो समाजले शरीरलाई मात्रै प्राथमिकतामा राखेको छ र शरीरको मात्रै कुरो गर्न अनुमति दिन्छ, मनलाई कहिले पनि प्राथमिकता राखेन र मनको कुरो गर्ने अनुमति दिएन। त्यही सामाजिक लान्छना र मनोस्वास्थ्य सम्बन्धी, मन सम्बन्धी समाजको नेगेटिभ सोचको कारण मानसिक समस्या र मानसिक रोगको सही समयमा सही तरिकाले उपचार हुन नसकेको हो। धेरै मानिसहरूलाई लाग्न सक्छ यी हास्यव्यङ्ग्य गर्ने मान्छेहरू सधैँ हँसाउँछन् र यिनको मन पनि सधैँ हाँसिरहेको हुन्छ, तर त्यस्तो होइन। डाक्टर साहब, मैले जीवनमा हजारौँ सोहरू गरेँ, हजारौँ प्रस्तुतिहरू दिएँ, धेरै मान्छे, लाखौँ मान्छेलाई हँसाएँ होला, तर कुनै कुनै यस्ता पनि घटना छन् कि म स्टेजमा हँसाइरहँदा, दर्शक हाँसिरहँदा भित्रभित्रै म रोइरहेको हुन्थेँ। र त्यतिखेर मेरो वरिपरि तीनजना व्यक्तित्व, मेरो तिनवटा व्यक्तित्व हुन्थ्यो। एउटा म व्यक्तित्व जो कमेडी गरिरहेको छु, अर्को त्यो कमेडी गरेको थाहा पाउने व्यक्तित्व, र जो दुखी थियो, जो रोइरहेको थियो त्यो व्यक्तित्व। त्यसकारण अहिले चाहिँ जब यो मानसिक स्वास्थ्यको कुरा आए, मानसिक स्वास्थ्यको सचेतनाका अभियानमा जोडिएँ, त्यस पछाडि चाहिँ म आफूले आफूलाई नै सोध्ने गर्छु, ए मनोज, त अरूलाई मात्रै हँसाइरहेछस् कि आफू पनि हाँसिरहेछस्? त्यसैले मलाई के लाग्छ भने अहिलेको अवस्थामा, यो विश्वको अस्थिर राजनीतिको अवस्थामा, आर्थिक मन्दीको अवस्थामा र सामाजिक सञ्जालको अराजकता र यसको नकारात्मकताले सिङ्गो समाज गाँजेको बेला मुख्य मुद्दा भनेको मानसिक स्वास्थ्यको मुद्दा हो भन्ने लाग्छ मलाई। किनभने अब हामीले बुझ्नुपर्छ, ज्यान सन्चो भएर मात्रै हुँदैन, मन सन्चो हुनुपर्छ। फेरि मन सन्चो नभइकन ज्यान सन्चो हुँदैन, भए पनि कुनै न कुनै बेला कुनै न कुनै रोगले हामीलाई समाउन सक्छ। पहिलो प्राथमिकता हाम्रो मन हो। त्यस कारणले गर्दाखेरि म युवा साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि अब साथीभाइहरूसँग कुरा गर्दाखेरि तँलाई के छ, कस्तो छ, के गरिरहेछस्, यो प्रश्न होइन। तेरो मन त ठिक छ, त खुसी त छस्, यो प्रश्न सोध्ने गरौँ। महात्मा गौतम बुद्धले आजभन्दा 2500 वर्ष पहिला भन्नुभएको थियो, यो संसारमा दुःख छ, दुःखको कारण छ, कारणको निराकरण छ। त्यही बुद्धको विचार, बुद्धको बोली बाणी अहिले दोहोऱ्याउनु पर्ने भएको छ। सोसियल मिडिया छ, सोसियल मिडियाको अतिक्रमण छ, आक्रमण छ, दुरुपयोग छ र त्यसको समाधान पनि छ। हामीलाई के लाग्छ भने हामी कुनै तनावमा पर्यौँ, एङ्जाइटी बढ्यो या मुड फ्रेस भएन, दुखित भयौँ भने सोसियल मिडियामा अल्झिने र स्क्रोलिङ गर्ने। स्क्रोलिङ गरिरहन्छ, कहीँ रोकिँदैन, खोजेको के हो केही पनि थाहा छैन। फेसबुकमा कुरा गरेर, फेसबुकमा फोटो पोस्ट गरेर या टिकटकमा भिडियो बनाएर मात्रै हामीलाई मानसिक शान्ति हुँदैन। यसलाई मैले समराइज गरेँ। अब फेसबुकमा होइन, फेस टु फेस कुरा गरेर हामीले आफ्नो अस्थिर मनलाई शान्त बनाउन सक्छौँ। नम्बर 2, तपाईँका आफ्ना दुःखका कुराहरू, असफलताका कुराहरू, दुःखद भोगाईका कुराहरू, मनमा उठेका नकारात्मक भावहरूलाई सकेसम्म सोसियल मिडियामा पोस्ट नगर्नुहोस्। कल्पना गर्नु त, त्यो तपाईँले लेखेको फेसबुकमा लेखेको पोस्टको सुरुवात बिन्दु कहाँ हो? तपाईँको हृदय। हृदयमा भाव उठ्यो कि मलाई आज दुःख परेको छ, त्यो भाव मस्तिष्कमा गयो, मस्तिष्कले अर्डर गर्यो कि यो लेख, अनि हातले फेसबुकमा लेख्यो मलाई एकदमै तनाव छ, थुक्क जिन्दगी। त्यहाँ तपाईँले एकछिन रिलिफ फिल भयो, कम्तीमा आफ्नो विचार त त्यहाँ लेख्नुभयो नि। तर कमेन्ट तल के आउँछन्, बौलाइस कि क्या हो, खुस्किन लागे जस्तो छ, बेगर केटा बेगर, यस्तै हो उमेरमा, 40 वर्ष जोबान केटा दबाई खान बिर्सिसी क्या हो। तपाईँले आफ्नो आत्मशान्ति मनशान्तिका लागि लेखेको पोस्ट तर तल कमेन्टले तपाईँको तनाव डब्ल्याएर आउने गर्दछ। So please don't post your all feelings in social media. ज्येष्ठ नागरिकहरूका कुरा सुनिदिने मान्छे चाहिन्छ, कुरा सुन्नुपर्छ। यति धेरै अनुभव छ, यति धेरै ज्ञान छ, यति धेरै विद्वत्ता छ, त्यो अभिव्यक्त गर्न पाएन भने डाक्टरलाई थाहा छ, उहाँहरूले भन्नुहुन्छ मान्छे डिप्रेसनमा जान्छ। त्यसले गर्दाखेरि ज्येष्ठ नागरिकहरूको मनोस्वास्थ्यमा पनि हामीले अलिकति बढी कलम, अलिकति कलाकारिता, अलिकति विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। डाक्टर अनिला आउनुभएको छ, माफ गर्नुहोला। हामीले अलि चाँडो सुरु गरौँ। सर त टाइममै आउनुभएको हो। सरी, हामी कति 5 बजे होइन मिटिङ? 5 बजे, ल, 5 बजे, ओके, 5 बजे उहाँको बोल्ने पालो छ, मलाई यसरी ठोक्नुहुन्छ उहाँले। मैले 7 दिनदेखि लगातार एउटा एक्सपेरिमेन्ट गरिरहेको छु। 10जना बच्चालाई सोधेँ, बाबु के छ हालखबर? सुरुमा के भन्छ उसको? ठिकै छ अङ्कल, ठिक छ होइन? हामी त्यतिमै ठिक छ भने हिँड्नु हुँदैन। अब मैले के गर्छु, साँच्चै के ठिक छ त बाबु भनेर सोधेपछि ऊ अलिकति डाउन हुन्छ। अँ ठिकै छ, ठिकै छ कि ठिक छ बाबु भन्यो भने फेरि डाउन हुन्छ, ठिक ठिकै छ। ए बाबु ठिक छ कि ठिकै छ कि ठिक ठिकै छ भन्दाखेरि ऊ मौन बस्छ। भनेको मान्छे भित्र ठिक छैन, बाहिर ठिक देखिएको मात्रै हो। ऊ टिभीले ठिक पारेको, ल्यापटपले ठिक पारेको, फेसबुकले, इन्स्टाले, गेमले। बच्चाहरू सोसियल मिडिया यो ग्याजेट्सको कारणले ठिक छु, ठिक ठिकै छु भन्छन्, तर वास्तवमा ठिक छैनन्। त्यतातिर पनि हामीले कलम कलाकारिता चलाउनुपर्छ। हो, हाम्रा धामी झाँक्रीहरू, हाम्रा गुरुहरू, हाम्रा वैदिक सनातन ज्ञानहरू यी उत्प्रेरणाका चिज हुन्, तर सबै खालका मानसिक रोगमा ध्यानले जो धामी झाँक्रीले ठिक हुँदैन। तिनीहरूलाई कसैलाई डाक्टरै चाहिन्छ, कसैलाई मोटिभेटरले हुन्छ, कसैलाई चाहिँ काउन्सिलरले पनि हुन्छ। त्यसले गर्दा हामीले यो सूचना जरुरी पुर्याउनु परेको छ। किनभने धेरै मान्छेहरू म गुरु कहाँ धाएको 3 वर्ष भयो, अहिलेसम्म ठिक हुँदैन, बेलालाई छोड्छ, बेलालाई समाउँछ होइन, बेला माताबाट उठ्दिने होइन। अब यो बिमार हो कि साँच्चैकै देउता लागेको, यो क्लियर गर्नु जरुरी छ। न त धेरै मान्छे कडा खालका मनोरोगबाट ग्रसित हुने खतरा सोसियल मिडियाले बढाएको छ। हामीले आधुनिकताका नाममा चिकित्सा विज्ञान सँगसँगै हाम्रा पूर्वीय वैदिक सनातन संस्कृति र आयुर्वेदभित्रका ज्ञानहरूलाई पनि मानसिक स्वास्थ्यको क्षेत्रमा सँगसँगै जोडेर लानुपर्छ। होलिस्टिक एप्रोचले गयौँ भने मलाई लाग्छ हामीसँग अद्भुत शक्ति छ त्यो क्षेत्रमा पनि। मनोस्वास्थ्य मेरै लागि लेखेको किताब जस्तो लागिरहेछ मलाई, बिचमा ज मात्रै छुटेको हो।